त छैन, तर जे भए पनि नमस्ते।
नमस्ते,
ल धन्यवाद भन बाबुलाई। के भन्नु, के भन्ने बाबुले?
धन्यवाद। नमस्ते, धन्यवाद भन्ने,
कसलाई धन्यवाद दिने
पढ्छु।
म पढ्छु भन्ने
मलाई
हो?
मलाई।
कसले सहयोग गर्यो तिमीलाई? अङ्कलले?
हजुर,
भनेपछि अब पढ्न बाबुले थाल्ने है। दिदी के भन्नुहुन्छ, उहाँले चाहिँ एउटा सहयोगको सुरुवात गर्नुभएको छ।
बाँसगाछ कपासबाट पीडित चाहिँ 75 लाख जनता छन्, 25% टोटल पपुलेसनको।
हजुर,
जबकि हाम्रो देशमा वरिष्ठ जुन नेताहरू हुनुहुन्छ, उहाँ जुन ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको भ्रष्टाचार देखेर जति भ्रष्टाचार गरिराख्नु भएको छ त्यसको 25% पनि यदि यस्तो बालबालिकाहरूमा बाँडिदिनु भयो भने सायद हामी कहाँ यस्तो अनाथ बच्चाहरू हुने थिएनन्।
थाहा भएर होइन, मैले त बाबुको दुःख, अब म त ज्यामी ढलानमा काम गरेर भारी बोकेर मैले छोराछोरी पढाएको हो, कोठा भाडा तिर्ने अब त्यसै गरेर हो। अब छोरी ब्याचलर पढाएको छु, केएमसी कलेजमा नानी पढ्छन्, अब मैले भारी बोकेरै पढाएको हो। अब यत्रो चर्चा हुने भन्ने थाहा पाएको भए त योभन्दा दुःख मलाई पहिला पनि कति परेको थियो, मैले बोल्थेँ होला, भन्थेँ होला, मलाई केही थाहा थिएन। अब बाबुको त्यो अवस्था देखेर मैले राम्रो ठाउँमा ठुलो ठाउँमा गर्न नसके पनि, पढाउन नसके नि सरकारी स्कुलमा भए पनि हालिदिन्छु, 2-4 वर्ष पढाए पनि उनलाई मैले 2-4 वर्ष पालिदिएँ भने पनि उनको अलि उमेर छिप्पिन्छ, अब यताउति गरेर खान सक्छन् भन्ने हिसाबले लिएर आएको।
के भएर बित्नु भएको मम्मी थाहा छ?
मम्मी चाहिँ दुवै मृगौला फेल भएर बित्नु भएको, बुवा चाहिँ झुन्डिएर बित्नु भएको। मन बिनाको धान ठुलो कि धान बिनाको मन।
मेरो कान्छो भाइ आयो जस्तो फिल भइरहेछ।
कान्छो भाइ।
हजुर।
दिदी हो भन्दै ठुलो
मेरो दिदी हो,
दिदीको नाम के हो त?
दिदी भन्दै कविता रिजाल।
ठुलो दिदी कविता रिजाल,
दिदीको नाम के हो? अलिक प्रष्टसँग बोला है। अब के बन्ने बाबु भोलि पर्सि पढेर?
भोलि पर्सि डाक्टर।
आउनुहोस्, अब हजुरले पठाएर मैले खाई मासी गरेर हिँडेको होइन। अब मैले त दुई दुईवटा छोराछोरी ज्यामी काम गरेरै पालेर अब अहिलेसम्म यत्रो पढाउने, अब उस्तै आमा भए छोडेर पहिला जान्थे होला, मैले त छोराछोरीको मुख हेरेर अहिलेसम्म बसेको छु। जहाँ भए पनि आउनु होला, अब त्यही हो।
प्रयास मिडिया। दर्शकवृन्द, यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ। यतिखेर तपाईँ laligurans.com अनि प्रयास मिडिया मार्फत हामीलाई संसारभरिबाट यो भिडियो हेर्दै हुनुहुन्छ। फ्रेममा यहाँले देखिसक्नु भएको छ जो धादिङका 5 वर्षीय बालक आफ्नो बुवा अनि आमा गुमाइसकेपछिको अवस्थामा एउटा अनाथको रूपमा उनी काठमाडौँमा टिप्परमा चढेर काठमाडौँसम्मको यात्रा गरेका थिए। त्यो पनि कसैले थाहा नपाइकन र एकजना दिदीले उनलाई भेटेर एउटा खानपानका साथसाथमा अध्यापनको सिलसिलामा उहाँले चाहिँ एउटा छोराको रूपमा स्वीकारेर पाल्दै आउनुभएको छ। पछिल्लो समय उहाँलाई के कस्तो प्रतिक्रिया आएको छ, के कस्तो सहयोग आएको छ, के कसरी यो म्यानेज गर्दै हुनुहुन्छ र केही सहयोग रकमसहित हामी आएका छौँ। दिदी यहाँलाई स्वागत छ।
नमस्ते।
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 बाबुलाई स्वागत छ।
नमस्ते।
बाबुको नाम भनिदिनुहोस्।
अनुज भुसाल रिजाल।
अनुज।
भुसाल रिजाल।
कसरी त रिजाल र भुसाल
दिदीले चाहिँ रिजाल राख्ने
हो भनेपछि दुइटै नाम राख्ने, थर एउटा मात्रै राख्दा हुँदैन
म त दुईटा
किन त?
किन त्यसै।
दिदी, अब यहाँले चाहिँ यो बच्चाको जुन भविष्यको जिम्मा लिएर चाहिँ पालन पोषणदेखि खानपिन गर्दै ल्याउनु भएको छ, अब सुरुवाती क्षणमा यहाँले कसरी भेटाउनु भयो, कहाँबाट ल्याउनु भयो, यो बारेमा थोरै हाम्रो दर्शक जानकारी गराइदिनुहोस्।
नमस्ते, म कमला रिजाल। बाबुलाई म सिभिल हस्पिटल गएको थिएँ, साथीलाई लिएर, साथी नै गएको जचाउनलाई, साथी गएको थिएँ। अनि त्यतिखेर अनि बाबुलाई त्यही गेट वरिपरि नै बाबुलाई भेटेर अनि बाबुलाई सोधेँ, बाबु तिमी कहाँबाट आएको भनेको, म धादिङबाट आएको भने। अनि किन आएको त भनेको, मेरो बाबा मम्मी नभएर म भागेर आएको भने। अनि के हुनुभयो र बाबा मम्मी भनेको, बाबा झुन्डिएर मर्नुभयो, आमा चाहिँ दुइटै मृगौला फेल भएर मम्मी बित्नुभयो, अनि मलाई हेर्ने मान्छे भएन दिदी, अनि म त्यही भएर भागेर आएको भने बाबुले।
हजुर,
अनि भनेपछि अनि तिमी अनि मसँग जान्छौ त भनेको बाबुलाई, ए मेरो त प्यान्टभरि दिसै दिसा छ, त हजुरलाई घिन लाग्छ होला, म जान त जान्थेँ, हजुरलाई घिन लाग्छ होला भने बाबुले। म घिनाउँदिनँ, मेरो पनि दुईवटा नानी बाबु दादा दिदी हुनुहुन्छ, मैले पाएको भने। अनि त्यहाँबाट बाबुलाई लिएर आएँ त्यहीँबाट।
यहाँलाई कसरी मन लाग्यो त आफ्नै घरमा छोराछोरी हुँदाहुँदै एउटा अनाथलाई सहयोग गर्छु, पाल्छु गर्छु भने चाहिँ यो मन कहाँदेखि जाग्यो यहाँलाई?
अब मलाई त कस्तो लाग्यो भने अब मैले नि पहिला धेरै दुःख पाएँ। दुःख पाउँदाखेरि अब दुःख पाएँ भन्नाले नि अब बुढा बाहिर जानुभएको थियो। बाहिर जाँदाखेरि अब बुढा पनि त्यस्तै स्थिति परेको थियो। अब भागेर काम गर्नुभयो। भागेर काम गर्दाखेरि तलब नदिने, अब काम गर्यो महिनाभरि काम गर्यो, काम गरेपछि अनि तलब माग्यो भने अनि म पुलिस भाटामा लगेर बुझाइदिन्छु भन्नुहुन्थ्यो अरे। अब बाहिर विदेशमा साउदी जानुभएको थियो। अनि त्यस्तै हुनाले अनि मैले धेरै दुःख पाएँ। अनि म नि झुन्डेर मर्छु भनेर पासो लाएर मर्नै ठिक परेको थिएँ। यसो सम्झेँ मेरो छोराछोरी छ नि त, मैले मागेर पनि खान पाउँछु, मेरो छोराछोरी भयो भने त मेरो छोराछोरीले दुःख पाउलान् भन्ठानी त्यही सोचेँ। अनि मैले त्यत्तिकै मरिनँ, अब पासो लाइनँ। अनि त्यस्तै सोचेँ, यो बाबुलाई भेटेपछि म मर्या भए नि मेरो छोराछोरी यस्तै हुने रहेछन् जस्तो लाग्यो। अनि त्यही सोचेर अनि बाबुलाई मैले लिएर आएँ।
बाबुलाई हजुरले सुरुमा लिएर आउँदाखेरि जुन कसरी उनको घरसम्म पछि पुग्नुभयो कि कसरी उसको बारेमा जानकारी चाहिँ पछि कहाँबाट पाउनुभयो?
पछि अनि बाबुलाई नि भने हिँड जाउँ तिम्रो घर, रेशम बोरा आउनुभयो। आएपछि अनि मैले बाबुलाई नै अनि जाऊँ बाबु घर जाऊँ भनेर अनि बाबुलाई लिएर गएर अनि आदमघाट गएर अनि आदमघाटबाट ओर्लेर नि 4 घन्टा लाग्ने रहेछ हिँडेर जानुलाई। अनि गएँ, हेरेँ, हो बाबा मम्मी बित्नु भएको रहेछ। एकजना हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा, अनि एकजना अङ्कल हुनुहुँदो रहेछ। अनि भेटेँ, एक रात बसेँ अनि आएँ।
अब बाबु बोल्ने है, कसरी आयो त ल भन त तिमी।
म आमासँग सुत्छु भन्दाखेरि आमाले मलाई सुत्न दिएन। अनि म बाहिर म आज माथिबाट हिँडेर आएर त्यहाँ बालक गाडी हेर्छ। अनि त्यहाँ जाम परे बेलामा अनि म कलङ्कीमा जाम परे बेलामा म त्यहाँ रोकेर म लुसुक्क म लुकेर आएको। अनि त्यहाँ मैले भनेको छ, अङ्कल बाने मेरो मम्मी बाबा हुनुहुन्न, उता बाँसो सामान पुऱ्याइदिनु है भनेको पुऱ्याइदियो।
अनि तिमीलाई बानेश्वर भन्ने कसरी थाहा भएको थियो त? नाम थाहा थियो बानेश्वर? अनि कसले भन्यो बानेश्वर जाने भनेर?
गाडी चाहिँ
गाडीले बानेश्वर बानेश्वर भनेको सुनेर हो?
हजुर
अनि तिमीलाई याद छ तिम्रो मम्मी बुवा कस्तो हुनुहुन्थ्यो?
थाहा छ।
कति वर्ष भयो मम्मी बुवा नभएको बितेको?
बितेको कति वर्ष?
बाबा 1 वर्ष भयो,
बाबा 1 वर्ष भयो, मम्मी चाहिँ अस्ति पुसको 15 गते।
मम्मी अस्ति पुसको 15 गते, 15 गते।
के भएर बित्नु भएको मम्मी थाहा छ?
मम्मी चाहिँ दुवै मृगौला फेल भएर बित्नु भएको, बुवा चाहिँ झुन्डेर बित्नु भएको।
अनि तिम्रो उहाँ गाउँमा घरमा को को छ अहिले थाहा छ?
कोही पनि हुनुहुन्न।
कोही हुन्न?
हजुर।
तिमी कोसँग बस्छौ? तिम्रो मामा घर कहाँ हो थाहा छ?
मेरो मामा घर, मेरो मामा घर
को छ मामा घरमा?
कोही पनि छैन।
कोही हुनुहुन्न मामा घर नि।
कोही छैन। बाबु अब यहीँ बस्ने हो काठमाडौँ?
हजुर।
तिमीले फटा बोल्यौ नि, तिम्रो अङ्कल छ भन्नु पर्दैन, भोलि पर्सि अङ्कलले हेर्नुहुन्छ, आमा हुनुहुन्छ।
अङ्कल छ, अङ्कल छ, आमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ? किन बिर्सेको त उहाँहरूलाई? माया गर्नुहुन्थेन? गर्नुहुन्थेन? अनि स्कुल पढ्थ्यो कि पढ्थेन बाबुले?
भयो त।
पढ्थेन?
हजुर।
अनि यहाँ आएपछि अब स्कुल पढ्न थाल्यो कि थाले छैन?
अब तपाईँहरूको सहयोग भने पनि।
हो र?
हजुर।
सहयोग आयो भने पढ्ने? सहयोग कतिको आएको छ त अहिलेसम्म?
यति पनि आएको छैन, फोन गरेर मात्रै हो।
हो?
हजुर।
कति टाढो हो त बाबु त? अशोक दर्जी चिन्छौ? को हो अशोक दर्जी भन्ने?
अशोक झापाको
झापाको
के गर्छ अशोक दर्जी?
अशोक दाजुले बाटामा
गीत गाउँछन् भन न।
ठुटे लुगा लाएर गीत गाउँछ।
अशोक दर्जीको गीत गाइदिन आउँछ तिमीलाई? ल ल गाइदेऊ त एकचोटि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जान जान लाग्छ, मनको खाँचो मनलाई दुई जरुरी छ, जिउन पर्यो ज्यानलाई गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन्यवाद छ। अनि दिदी यहाँले चाहिँ यो सोच भनौँ न, अब हुन त अहिले सानो काम गऱ्यो भने पनि भाइरल भइन्छ, चर्चामा आइन्छ भन्ने हिसाबले यहाँले यो बाबुलाई राख्नुभयो कि अब आजीवनसम्मै छोरो बनाएर राख्छु भन्नुभएको छ कि के सोचले गर्नुभयो तपाईँले यस्तो?
अब यस्तो हुन्छ भन्ने मलाई थाहा भएरै लिएको होइन नि। अब त्यस्तो थिएँ, अब मलाई यस्तो बोल्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने मलाई केही पनि थाहै छैन, थाहै थिएन। थाहा भएर होइन, मैले त बाबुको दुःख, अब म त ज्यामी ढलानमा काम गरेर भारी बोकेर मैले छोराछोरी पढाएको हो, कोठा भाडा तिर्ने अब त्यसै गरेर हो। अब छोरी ब्याचलर पढाएको छु, केएमसी कलेजमा नानी पढ्छन्, अब मैले भारी बोकेरै पढाएको हो। अब यत्रो चर्चा हुने भन्ने थाहा पाएको भए त योभन्दा दुःख मलाई पहिला पनि कति परेको थियो, मैले बोल्थेँ होला, भन्थेँ होला।
मलाई केही थाहा थिएन। अब बाबुको त्यो अवस्था देखेर मैले राम्रो ठाउँमा ठुलो ठाउँमा गर्न नसके पनि, पढाउन नसके नि सरकारी स्कुलमा भए पनि हालिदिन्छु। 2-4 वर्ष पढाए पनि उनलाई मैले 2-4 वर्ष पालिदिएँ भने पनि उनको अलि उमेर छिपिन्छ, अब यताउति गरेर खान सक्छन् भन्ने हिसाबले लिएर आएको।
बाबु स्कुल पढ्ने हो त अब?
पनि
कति क्लासबाट पढ्ने?
कति क्लास कति क्लास त्यहाँ जति क्लास छ त्यति पढ्ने।
हुन्छ, हामी अब यो कुराकानीलाई एकछिन बिचमा थाती राखेर यहाँ अलिकति सहयोग रकम पनि आएको छ, हामी यो बारेमा भिडियो अगाडि बढाउँछौँ। दर्शक पनि यहाँहरू यतिखेर देख्दै हुनुहुन्छ, भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष पनि हुनुहुन्छ वरिष्ठ इन्जिनियर आरके ठाकुरजी हामीसँगै हुनुहुन्छ। जुन बच्चाको भविष्य र बच्चाको यो पीडा देखेर उहाँ पनि एउटा समाजसेवी हुनुहुन्छ। योभन्दा पनि अगाडि उहाँले धेरै यस्ता अनाथ बालबालिका र धेरै सहयोग पनि गर्दै आउनुभएको छ। आज यो बच्चाको कथा व्यथा सुनेर उहाँलाई पनि भित्रदेखि केही सहयोग गरौँ, सानोतिनो भए पनि सहयोगको एउटा सुरुवात गरौँ भन्ने हिसाबले आउनु भएको छ। हामी उहाँसँग पनि केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई यो सहयोग रकम लिएर आउनु भएको छ, के कस्तो यहाँलाई कुन कुराले छोएर सहयोग गरौँ गरौँ लाग्यो?
यो देशमा बाँसघाँस कपासबाट पीडित चाहिँ 75 लाख जनता छन्, 25% टोटल पपुलेसनको। जबकि हाम्रो देशमा वरिष्ठ जुन नेताहरू हुनुहुन्छ, उहाँ जुन ठुलो ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको भ्रष्टाचार देखेर जति भ्रष्टाचार गरिराख्नु भएको छ त्यसको 25% पनि यदि यस्तो बालबालिकाहरूमा बाँडिदिनु भयो भने सायद हामी कहाँ यस्तो अनाथ बच्चाहरू हुने थिएनन्। यो देशको जुन समृद्धिको कुरा आज जुन चलिरहेको छ, जुन सत्तावर्गले गरिराख्नु भएको छ या विपक्षी दलले गरिराख्नु भएको छ, उहाँहरू चाहिँ यस्तो किसिमको जुन अनाथ बालबालिकाहरू छन्, बाँसघाँस कपास नभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई यदि सरकारले सहयोग गरियो भने सायद हामीहरूको आवश्यकता पर्ने थिएन। भ्रष्टाचार विरुद्ध नेपाल जुन संस्था छ त्यो संस्थाले आम नागरिक यस्तो किसिमको पीडा बोकेका जुन बच्चाहरू छन् या दयनीय अवस्थामा जुन भविष्य नभएका जुन व्यक्तित्व नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै पनि आइरहेका छन् र अझ पनि हामीसँग यथोचित जति दक्षता हुन्छ हामी गर्छौँ र त्यही क्रममा यता पनि हामी सहयोग गर्न म आएको छु।
धन्यवाद छ यहाँलाई। आज यहाँले पनि केही सहयोग गर्दै हुनुहुन्छ, के सहयोग रकम यतिखेर हामी दर्शककै अगाडि गरौँ कि जस्तो लागिरहेछ?
अब धेरै त छैन, तर जे भए पनि
नमस्ते गर।
नमस्ते,
नमस्ते।
ल धन्यवाद भन बाबु। ल के भन्नु,
धन्यवाद।
नमस्ते,
के भन्ने बाबुले? यो
नमस्ते, धन्यवाद भन्ने,
म पढ्छु
कसलाई धन्यवाद दिने त?
म पढ्छु भन्ने
उहाँलाई।
हो, कसले सहयोग गर्यो तिमीलाई?
मलाई।
अङ्कलले?
हजुर।
भनेपछि अब पढ्न बाबुले थाल्ने है। र दिदी के भन्नुहुन्छ, उहाँले चाहिँ एउटा सहयोगको सुरुवात गर्नुभएको छ, यहाँलाई आजभन्दा हिजो अस्तिका दिनहरूमा सहयोग रकम कहीँबाट आएको छ कि छैन?
उता साउदीबाट पठाउनु भएको थियो 5000, अनि कुवेतबाट हो कि कहाँबाट 3000 पठाउनु भएको थियो।
हजुर
त्यही नै हो। अहिले पठाउन त पठाउने भन्नुभएको छ, परेको चाहिँ छैन अहिलेसम्म।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बाबुको लागि। अब बाबुलाई अब जति सक्दो रकम दिनुभएको छ, म पनि अब बाबुलाई यताउति गरेर अब खुवाउने, अब नुहाउने, लुगा धुने, बाबुलाई पुर्याउने ल्याउने, अब म नि त्यही गर्छु नि।
भ्रष्टाचार विरुद्ध नेपालका जो अध्यक्ष वरिष्ठ इन्जिनियर आरके ठाकुरले सहयोग गरिसक्नु भएको छ र सहयोगको सँगसँगै उहाँले केही भन्न चाहनुहुन्छ कि अन्त्यमा?
अन्तमा म सबैलाई यो रिक्वेस्ट गर्दछु कि हामी प्रगतिको नाउँमा अनाथहरूलाई नछोडौँ। देशको नागरिक हुन्, जुन जति पनि नागरिक छन्, हाम्रो नेपालमा 3 करोड जनता छन्, बाँसघाँस कपास नभएर उनीहरू विदेशी न बाध्य भएका छन्, अनाथ जस्तो टुहुरो जस्तो पलिरहेका छन्। जबकि हामी भव्य डेमोक्रेटिक कन्ट्रीमा छौँ, हामीसँग गणतन्त्र आएको छ र म सबै जति पनि उच्च तहका नेताहरू हुनुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट गर्दछु कि यो मुद्दालाई चाहिँ ध्यानपूर्वक अङ्गीकार गर्नुहुन्छ। बाँकी धन्यवाद तपाईँलाई।
हस्, यहाँको यो सहयोगी मनको लागि हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
दर्शक पनि यतिखेर यहाँले हेरिरहनु भएको छ यो कुराकानी, भर्खरै सहयोग रकम पनि हस्तान्तरण गरिसक्नु भएको छ आरके ठाकुरजीले। यतिखेर फ्रेममा देख्दै हुनुहुन्छ जो बच्चालाई चाहिँ पाल्दै आउनुभएको छ, उहाँको छोरी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
यहाँको नाम के हो?
मेरो नाम कविता रिजाल।
कविता रिजाल। मम्मीले जुन बच्चालाई पाल्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ यहाँलाई?
मेरो कान्छो भाइ आयो जस्तो फिल भइरहेछ।
कान्छो भाइ, भनेपछि यहाँलाई त्यस्तो मम्मीले यो सहयोग काम गरिरहँदाखेरि यहाँ एउटा शिक्षित पनि हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ कति?
हजुर, हजुर, म सोसल वर्क नै पढ्दैछु।
सोसल वर्क।
हजुर।
एकदम खुसी लाग्यो। अनि यहाँ के भन्न चाहनुहुन्छ, एउटा यङ पनि हुनुहुन्छ जुन मम्मीबाट यो कार्य गर्नुभएको छ, यहाँले मोटिभेसन गर्नुभएको हो कि?
मोटिभेसनल मतलब फर्स्ट फर्स्ट टाइम चाहिँ अब कन्फ्युज थियो हामी के गर्ने भनेर, अनि पछि चाहिँ हामी डिसिजन लिएर अब हाम्रो फ्यामिलीको मेम्बरै हो अबदेखि, अनि जसो तसो भए पनि राख्ने हामी नै भनेर अनि हामीले राखेको बाबुलाई।
हजुर है। अनि तपाईँ पढ्दै पनि हुनुहुन्छ,
म पढ्छु।
के छ त यहाँको भविष्यको प्लानिङ? यहाँ पनि के अब के गर्ने सोचमा हुनुहुन्छ, के भन्ने विचार
मलाई सोसल वर्क गर्न मन लाग्छ, त्यही भएर सोसल वर्क लिएर पढेको छु।
है? हुन्छ, यहाँलाई पनि छोटो समयको लागि हामी धन्यवाद। यता बाबुसँग कुराकानी गर्छौँ। अब बाबु के बन्ने भोलि पर्सि ठुलो भएपछि?
भन्न मेरो ठुलो दिदी भनिदेऊ न, दिदी हो भनिदेऊ न, ठुलो
मेरो दिदी हो,
दिदीको नाम के हो त?
दिदी भनिदेऊ।
ठुलो दिदी
ल दिदीको नाम के हो?
कविता रिजाल,
कविता रिजाल,
अलिक प्रष्टसँग बोला है।
कविता रिजाल
अब के बन्ने बाबु भोलि पर्सि पढेर?
भोलि पर्सि डाक्टर।
डाक्टरले के गर्छ थाहा छ? के काम जचाउँछ, सुई लाउँछ।
डाक्टरले सुई लाउँछ।
तिमी पनि सुई लाउने हो?
चर्चाउनुहुन्छ,
तिमी पनि सुई लाउने हो? अनि डाक्टर बनेपछि त आफूले सुई पनि लगाइदिनुपर्छ नि त है। अनि बाबुले कुनै अन्तर्वार्तामा गीत पनि गाएको देखेँ, अहिले एउटा गीत गाइसक्नुभयो। प्रकाश सपुत चिन्नुहुन्छ?
चिन्छु,
चिन्छु।
के गर्नुहुन्छ उहाँले?
गीत गाउनुहुन्छ,
उहाँले गीत गाउनुहुन्छ।
हो, कस्तो गीत गाउनुहुन्छ? प्रकाश सपुतको गीत गाउनुहुन्छ त्यो?
धान ल्याउँछु भन्दै
लगाइदिनु ल।
धान लाउँछु भन्दै, धान लाउँछु भन्दै आएको गएको थियो उडेर आकाशमा,
ल भन्दै त गएका थियौँ, उडे कस्तो भई गयो
कस्तो भई गयो कस्तो भई आयो काठै बाकसमा। बोला माया बोला तिम्रै बो एक वर्ष बोला तिम्रै बोली इच्छा मलाई अन्न मोला।
एक वचन बोला।
जस्तो दिदी यहाँले माघमा ल्याउनु भयो, त्यतिखेर ल्याउँदाखेरि बाबुको स्वभाव आनी बानी कस्तो थियो? अहिले त निकै चटपटे निकै चलाक भइसकेका छन्, कस्तो थियो त्यतिखेर?
त्यतिखेर त डरले नि अब चकचक गर्ने थिएनन्, अब दाइले नि माया गर्ने, दिदीले नि माया गर्ने, मैले नि माया गर्ने, माया पाएर झन् बढी चकचके भएछन् अहिले त।
त्यसो कि भएन।
पहिला त 4-5 दिनसम्म त थपक्क बस्ने, खाएको भात पनि एउटा सिता नि सबै टिप्ने त्यस्तो गर्थे। अहिले त मात्तिन थाले बाबु त।
अनि यहाँको श्रीमान के वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, अहिले यहीँ हुनुहुन्छ?
खै कता कता हुनुहुन्छ, कता कता हुनुहुन्छ।
के भनेपछि श्रीमान अहिले हजुरहरूसँग हुनुहुन्न? कति समय भयो?
ए भइसक्यो त्यस्तै, अब 4-5 वर्ष भयो त्यस्तै त्यस्तै भइरहेको चाहिँ, अहिले त्यति नआउनु भएको चाहिँ भयो 15-16 महिना। आउनु नानीहरूलाई अलिअलि खर्च पर्च दिनुहुन्छ।
भनेपछि के अर्कै बिहे गर्नुभएको त होइन?
खोइ अब के गर्नु भएको छ थाहा छैन।
केही थाहा छैन? नानुलाई थाहा छ कि बाबाको बारेमा?
थाहा छैन, कहिलेकाहीँ फोन गर्नुहुन्छ मलाई, अनि बाहिर जाने भन्दै हुनुहुन्थ्यो,
थाहा छैन? ए हजुर। किन घरमा के कुनै पारिवारिक बेमेलको कारणले झगडा परेर नआउनु भयो किन हो त?
त्यही हो, पहिला साउदी जानुभएको थियो। अब साउदी जाँदाखेरि 6 वर्ष 7 वर्षमा आउनुभयो। आएपछि के गरेर खाइस्, कसो गरी खाइस्, नराम्रो काम गरिस् होला भन्नुभयो। अब भन्नुभयो, अब न बुढोको कमाइ खान पाउनु, रात दिन भारी बोकेर अब 6-6 वर्ष 7-7 वर्ष भारी बोकेर खाँदा नि अब त्यस्तै भन्नुभयो। त्यस्तो भनेपछि अब तपाईँलाई त्यति इच्छै छैन भने त भइगयो नि त, अब तपाईँको गरेर तपाईँ बस्नु, मेरो सुर गरेर मै बस्छु भनेर भनेको। त्यति नै भन्दाखेरि अनि हिँड्नुभएको
ए भनेपछि 15-16 महिनापछि घर फर्किनु भएको छैन।
छैन।
हजुरको स्थायी घर चाहिँ कहाँ हो?
सिन्धुली मेरो हजुर,
सिन्धुली हो। ए अनि तपाईँको माइती चाहिँ?
माइती यतै उसमा पर्छ, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। त्यही त। अनि के भनेपछि अब श्रीमानबाट यहाँ अब छुट्टिनु भएको पनि छैन, सँगै पनि हुनुहुन्न।
हुनु छुट्टिया पनि छैन, सँगै भए पनि छैन। त्यही हो, अब दुःख पाइयो, दुःख पाएपछि अब चोरेर खानु भएन, लुट्नु भएन, दुःख गरेर खाँदाखेरि त्यही हो। अब राम्री अब बुढी राम्री नराम्रै गरी खाइ भन्ने उहाँको सोचाइ त्यही भएको हो।
यता बहिनी के भन्नुहुन्छ त? बुवा मम्मीलाई यहाँहरूले त मिलाउनु पर्यो नि त, सम्पर्क गरेर के छ?
हामी ट्राई गर्दैछौँ।
हो, कहाँ?
हजुर।
नेपाल त नेपालमै हुनुहुन्छ?
बाहिर जाने कुरा गर्नु चाहिँ भएको थियो रे नानीसँग।
बाहिर जाने कुरा गर्दै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ अब के गर्नुहुन्छ भनेर सोधेको, अनि अब हामीले सम्झाउँदाखेरि राम्रोसँग बोल्नुहुन्छ, अब भेट्ने पनि भन्नुभएको छ। अनि बाबुको बारेमा नि हामीले कुरा गरेको थियो बाबालाई।
हजुर। यहाँलाई यतिखेर भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने एउटा मेसेज, एउटा सल्लाह अथवा एउटा आग्रह के गर्नुहुन्छ त आफ्नो? हजुर।
बाबालाई त्यही हो, अब हामी ठुलो भइसक्यौँ, अब हाम्रो फ्यामिलीमा चाहिँ फेरि अनि नबिग्रियोस्, सबै कुरा राम्रोसँग होस्, हामी फ्यामिली भएर बस्नुपर्छ।
घर व्यवहार नबिग्रियोस्।
अनि चाँडो आउँदा चाँडो आउनुहोस्।
आउनुहोस् भन्नुहुन्छ। दिदी के भन्नुहुन्छ त भनेपछि अब बिचमा केही दुई एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भयो होला, केही कमी कमजोरी भयो होला, यहाँको तर्फबाट के आग्रह सल्लाह दियो भन्नुहुन्छ उहाँलाई?
श्रीमानलाई आउनुहोस्।
हजुर,
अब हजुरले पठाएर मैले खाई मासी गरेर हिँडेको होइन। अब मैले त दुई दुईवटा छोराछोरी ज्यामी काम गरेरै पालेर अब अहिलेसम्म यत्रो पढाउने, अब उस्तै आमा भए छोडेर पहिला जान्थे होला। मैले त छोराछोरीको मुख हेरेर अहिलेसम्म बसेको छु। जहाँ भए पनि आउनु होला, अब त्यही हो।
के भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, अब पारिवारिक कुरा रह्यो भने अब थोरै अन्य बाबुको बारेमा कुराकानी गरौँ। अब के भन्न चाहनुहुन्छ जो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको भविष्य देखेर पढोस् राम्रो बनोस् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई सहयोगको आग्रह चाहिँ अपिल गर्नुहोस् भन्नुहुन्छ कि अथवा म आफै दुःख गरेर पढाउँछु पाल्छु भन्नुहुन्छ कि अरू कसैको सहयोगले चाहिँ बच्चालाई अगाडि बढाउन चाहनुहुन्छ, के चाहिँ यहाँको सोच छ?
अब सबैको सहयोग मिल्यो भने राम्रै ठाउँमा बाबुलाई राम्रै बोर्डिङ स्कुलमा पढाउँछु। अब मिलेन भने अब मेरो जस्तो स्थिति छ त्यस्तै गरेर अब सरकारीमै भए पनि हालिदिन्छु।
त्यही छ विचार।
हजुर।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँले?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद आएर अब यसरी हामीसँग कुरा गर्नुभयो। हामीलाई चाहिँ अहिले सबैभन्दा ठुलो सहयोगको खाँचो छ, तपाईँहरू मार्फत यो कुरा अरूहरूद्वारा पुग्छ, त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जो जतिले जति सहयोग गर्नुभएको छ हाम्रो लागि उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यति हो,
बाबुले के भन्ने ल?
सबैलाई नमस्ते।
सबलाई नमस्कार भन्न चाहन्छु,
त्यति हो भन्ने।
धन्यवाद सबैजनालाई,
धन्यवाद भन्न चाहन्छु।
म पढ्छु, सहयोग गरिदिनु।
म पढ्छु, सहयोग गरिदिनुहोस् होला भनिदिन चाहन्छु।
नमस्ते गरेर।
नमस्ते।
हस्, नमस्ते।
शीतल।
नमस्ते।
प्रयास मिडिया।